पुरन कस्तो मान्छे हामीलाई पनि थाहा छ। अब 100मा 100% पर्फेक्ट छैन होला, कोही पनि पर्फेक्ट हुँदैन, म पनि छैन। तर मान्छे सिधा हो, खुला मान्छे हो, उसले जति सक्दो गर्छ, उसले जति सक्दो गर्ने मान्छे हो। त्यसै त ऊ पहिला एमएलए भएको होइन नि, दुई टर्म पहिला पनि एमएलए गरेको मान्छे हो, हो, हामीलाई थाहा छ। र बाहिरबाट इल्जाम लाउनु पो सजिलो छ त, यो भएन, त्यो भएन, यो गरेन, यो गरेन भनेर। ठिकै छ नि, तपाईँले अब भन्नुहोस् न, भन्नु पाइन्छ नि, तर त्यस्तो मुख छारेर अब मैले यहाँ बोल्नु पनि भएको छैन, हो। र त्यसरी चाहिँ मुख नछार्नुहोस् है। हामी साथी हो, पहिला म पनि माथि हुँदा ऊ मेरोमा आएर बस्थ्यो, खान्थ्यो, सबै साथी छ। अहिले पनि त्यस्तै छ, हामीसँग साथीभाइ हो, सबै त्यस्तो छ। तर उहाँ चाहिँ एक्लै छैन, हामी पनि छ है। मेरो साथी अथवा अहिलेको मन्त्री एग्रिकल्चर हर्टिकल्चर मिनिस्टर साहबलाई यति साह्रो मुख छारेको रहेछ, एउटा छुजाचेनको मान्छे रहेछ। तर अब तपाईँ त्यसरी मुख छार्नुभन्दा चाहिँ बरु काम धन्दा अब सबैको हुन्छ नि, टाइममा हुन्छ, सबैको हुन्छ। मलाई पनि थाहा छ, हामी पनि अब मन्त्री गरेको, एमएलए गरेको, सबैलाई हामी खुसी, एकसाथमा खुसी पार्नु सक्दैन। अहिले पोलिटिक्स जस्तो साह्रो के छैन अब, हो। फेरि तपाईँहरूले भन्दा साह्रो छैन भने छोडिदिनु नि हुने। अब हाम्रो कामै त्यति हो। अब हामी अरू काम सक्दैन, सिधै कुरो, हामीले अरू काम आउँदैन पनि, हो। त्यसले गर्दाखेरि अहिले जति पनि नेताहरू छ नि, त्यो बाहिरबाट भन्नु पो सजिलो छ त हो। त्यहाँ गर्नेहरूलाई हामीलाई थाहा छ नि कतिको साह्रो छ एमएलए मन्त्रीहरूलाई। त्यसले गर्दाखेरि तपाईँले एउटा मुख छार्दाखेरि चाहिँ एउटा हुन्छ नि, मलाई पनि डिफेमेसन केस लागेको छ, केस हुँदैछ, तर मैले त आफ्नो सीमा पार गरेर यसरी मुख छारेको छैन। मैले यसरी मुख छारेको छैन। मेरो त भिक्टिमाइजहरू हुँदाखेरि हो, पञ्चायतको तलमाथि के के हुँदाखेरि पो मैले यो आवाज मैले त्यति बेला उठाएको, तर मैले यसरी कहिल्यै मुख छारेको छैन। मलाई छार्नु, मलाई पनि रिग्रेट हुँदैछ, किन पाक्योङमा त्यो पुलिसको त्यो गाडी चालन गर्दा मैले त्यहाँ अलिक मिस्टेक गरेको छु, अब जोसको बेला हो, त्यो रिग्रेट हुँदैछ। अब यो राम्रो सेल्फ रियलाइजेसन हुनु, पस्ताउनु। र मैले तपाईँलाई पनि भनेको, जो चाहिँ यो पुरन सरलाई तपाईँले एब्युज गर्नुभयो नि, एउटा भन्छ नि इङ्ग्लिसमा, "Respect is earned" है। रेस्पेक्ट चाहिँ कमाउनु छ कि त्यो बाई फोर्स चाहिँ रेस्पेक्ट कमाइँदैन। र एब्युज गर्दाखेरि चाहिँ तपाईँले जति गाली गर्नुभयो नि, पुरनको इज्जत जाँदैन है, तपाईँको इज्जत जान्छ, तपाईँको क्यारेक्टर बताउँछ तपाईँ कतिको रहेछ भनेर। पुरन कस्तो मान्छे हामीलाई पनि थाहा छ। अब 100मा 100% पर्फेक्ट छैन होला, कोही पनि पर्फेक्ट हुँदैन, म पनि छैन। तर मान्छे सिधा हो, खुला मान्छे हो, उसले जति सक्दो गर्छ, उसले जति सक्दो गर्ने मान्छे हो। त्यसै त ऊ पहिला एमएलए भएको होइन नि, दुई टर्म पहिला पनि एमएलए गरेको मान्छे हो, हो, हामीलाई थाहा छ। र बाहिरबाट इल्जाम लाउनु पो सजिलो छ त, यो भएन, त्यो भएन, यो गरेन, यो गरेन भनेर। ठिकै छ नि, तपाईँले अब भन्नुहोस् न, भन्नु पाइन्छ नि, तर त्यस्तो मुख छारेर अब मैले यहाँ बोल्नु पनि भएको छैन, हो। र त्यसरी चाहिँ मुख नछार्नुहोस् है। हामी साथी हो, पहिला म पनि माथि हुँदा ऊ मेरोमा आएर बस्थ्यो, खान्थ्यो, सबै साथी छ। अहिले पनि त्यस्तै छ, हामीसँग साथीभाइ हो, सबै त्यस्तो छ। तर उहाँ चाहिँ एक्लै छैन, हामी पनि छ है। र त्यसरी चाहिँ तपाईँले मुख जहाँसुकै बोल्नु पायो भन्दा चाहिँ पाउँदैन है। र यो मुख छार्दा चाहिँ पुरन सरको इज्जत जाँदैन है, पुरन गुरुङको, हाम्रो मन्त्री साहब एग्रिकल्चर हर्टिकल्चरको इज्जत जाँदैन है, तपाईँको इज्जत जान्छ है। जसले हिजो मुख छार्दै थियो नि, तपाईँको इज्जत जान्छ है। यसले बताउँछ तपाईँ कतिको रहेछ भनेर, हो। तपाईँ अलिक खाएको जस्तो पनि लाग्यो, हो। र म त एउटा राम्रो हिसाबले तपाईँलाई एउटा भनेको मात्रै हो। र यति भन्दै मेरो कुरा यहाँ राख्छु। धन्यवाद।